Beautiful, beautiful, beautiful. Hi, beautiful guys. Hey, Dechen. What's up? This is camera movie rolling. You want to say something to Papa? Papa Tenzing? Do you know her Papa's name?
No.
Tell her your Papa's name.
Danny Sherpa. Danny
Happy Losar है तपाईँलाई।
Sir, thank you for coming.
Thank you तपाईँलाई।
Sorry we missed you last time. Your house.
ए हजुर, तपाईँहरू यस्तो रमाइलो भयो यहाँ आएर। तपाईँको अब थाहा पाइहाल्यो नि छुट्टी सोमबारतिर, सोमबार मङ्गलबारतिर। ह्याप्पी लोसार है। ह्याप्पी लोसार है।
सबैको खिच्नु।
ल।
भने जस्तै नै भयो यहाँ। त्यसको लागि एकदमै धेरै धन्यवाद। हुन त हामीले योभन्दा धेरै वर्ष पहिलादेखि नै टिबेट रेस्टुरेन्टमा ल्होसार खाइरहे आइरहेको, साथीभाइ आफन्तसँग जहिले पनि वर्षैपिच्छे ग्यादरिङ गर्दै आइरहेको थियौँ। अनि यसपालि फेरि झन् एकदमै राम्रो स्पेसल भयो। अनि यो हाम्रो सबै ग्यादरिङको क्रममा चाहिँ अब हाम्रो कुरा के भयो भने हाम्रो कोलोराडोमा एउटा राम्रो शेर्पाको अर्गनाइजेसन चाहिने रहेछ भन्ने कुरा चाहिँ अब योभन्दा पहिला पनि धेरैचोटि डिस्कसन भएको हुनाले अनि हाम्रो यहाँ न्युयोर्कबाट पाल्नुभएको पको औछाङले चाहिँ उहाँले चाहिँ एकदम टेबलमा बसेर अब तिमीहरूको लागि गर्ने यो तरिका हो, आज यो गर्नुपर्छ भन्ने उहाँले एकदम किटानको साथमा एकदम उहाँले चाहिँ ढुक्क भएर, कन्फिडेन्ट भएर एउटा टिमलाई चाहिँ उहाँले चाहिँ चिट्ठाको घोषणा गर्नुभएको थियो र चिट्ठा पनि वितरण पनि भयो। 11 जनाको बिचमा चिट्ठा हामीले वितरण गर्दाखेरि चाहिँ हाम्रो अहिलेको टिममा चाहिँ आजु आकर्षणलाई प्रेसिडेन्ट भएको थियो। अनि त्यसपछि गएर हाम्रो पेमा दाईलाई पनि प्रेसिडेन्ट भएको थियो। अनि अब कुरा के भयो भन्दाखेरि फेरि अब उहाँ दुईको बिचमा पनि अब मिलेर काम गर्ने, एक वर्ष एकजनाले गर्ने, एक वर्ष अर्कोले गर्ने भनेर चिट्ठा गर्दाखेरि चाहिँ फर्स्ट इयर चाहिँ उहाँले गर्नुभयो, सेकेन्ड इयर चाहिँ हाम्रो पेमा दाईले गर्नुभयो। अनि यसको चाहिँ यो चाहिँ हामीले यहाँ हाम्रो कम्युनिटीको एउटा एक्साइटमेन्ट, हाम्रो एउटा कम्युनिटीको एउटा फ्युचर देखेर चाहिँ हाम्रो छेवाङ दाइले चाहिँ यो सजेस्ट गर्नुभयो र यो चाहिँ एकदमै ठुलो कुरा हो तपाईँ हाम्रो लागि। र हामीले एउटा कम्युनिटीको एउटा सानो संस्था भएपछि धेरै ठुलो ठुलो योजनाहरू गर्नुपर्छ भन्ने पनि छैन, धेरै ठुलो ठुलो प्रोजेक्टहरू गर्नुपर्छ भन्ने पनि छैन। जस्ट एउटा ल्होसार गर्ने, अनि फल सिजनमा एउटा ग्यादरिङ गर्ने, अनि फाङ्गी गर्ने, होइन? त्यो हाम्रो उद्देश्य छ। अनि त्यसमा चाहिँ अब सबैभन्दा पहिला हाम्रो प्रोग्रामलाई सुरुवात गरेर अगाडि बढाएर पोइन्टमा ल्याएर, टेबलमा ल्याएर, कन्क्लुजनमा ल्याएर, चिट्ठा गरेर यसलाई एउटा टिम बनाइदिने चाहिँ हाम्रो औछाङ दाई हुनुहुन्छ। उहाँलाई आशी खतकको स्वागत गर्न चाहन्छु। हजुर। अनि त्यसपछि गएर हाम्रो प्रेसिडेन्ट डेनभरको अजुङ हङ्करसाङलाई पनि खाता प्रोग्राम धेरै धेरै धन्यवाद। अनि त्यसपछि गएर हाम्रो बोल्डरको शेर्पा रेस्टुरेन्टको शेर्पा चायको सिइओ अजु पेम्बा, भाइस प्रेसिडेन्ट। अनि अरू त सबै अब हाम्रो जेनरल सेक्रेटरी, मेम्बरहरू हो, तर मेन पर्सन चाहिँ उहाँहरू तिनजना हो। आजु छेवाङ चाहिँ हाम्रो लागि एकदम वरिष्ठ फ्यामिली एडभाइजर, गाइडेन्स, गार्जियनको रूपमा उहाँले हामीलाई गाइड गर्नुहुन्छ। किनकि एउटा सानो अर्गनाइजेसनभित्र पनि भोलि सानोतिनो कुराहरूमा यताउता हामीले सरसल्लाह चाहिने, उहाँ न्युयोर्कदेखि धेरै वर्ष पहिलादेखि नै धेरै अर्गनाइजेसनहरू लिड गरेर आउनुभएको हुनाले उहाँले हाम्रो सानो कम्युनिटीलाई मजाले साथी गर्नुहुन्छ भनेर हामीले पुरा आश लिएको छौँ हामी। त्यसले गर्दाखेरि आजको डेभलपिङ स्टोरी, आज बेलुकाको डेभलपिङ स्टोरी एकदम राम्रो के भयो भने सानो एउटा पारिवारिक हिसाबमा एउटा विदाउट चुनाव, विदाउट इलेक्सन एउटाबाट सबैजना सल्लाह गरेर गर्दाखेरि चाहिँ यो आयो, यो पोइन्टमा आएको छौँ। अब भोलिको दिनमा के के डेभलप हुन्छ, के के हुन्छ, अवश्य अब हामी एउटा टिम बनेर सबैलाई इन्फर्म गरि नै हाल्छौँ। धेरै धेरै धन्यवाद। सर्वप्रथम छम कान्टु र आजु तेम्बालाई, सी जिनपिङलाई। यहाँ यो उहाँहरूले यो कार्यक्रम आयोजना नगरेको भए हाम्रो यो प्रगति यस्तो हुँदैन थियो। Thank you so much, thank you so much हजुर।
Thank you for coming.
आजको लागि यति हजुर। अनि त्यसपछि अब हाम्रो हजुर एक दुई शब्द बोल्नुहुन्छ।
अगेन है, हजुर, एकदम धन्यवाद तपाईँहरूलाई। अनि मेन चाहिँ अर्को कुरा चाहिँ हाम्रो ल्हाक्पा चाहिँ कोष अध्यक्ष हो। उहाँले चाहिँ खाता लगाइदिइहाल्नुपर्छ फेरि। अनि उहाँ चाहिँ ट्रेजरर हो, कोष अध्यक्ष।
होइन, यो ट्रेजर चाहिँ चिट्ठामा चाहिँ हाम्रो कोलोराडो स्प्रिङको निमालाई परेको, निमालाई परेको, निमा, त्यो खाता हाल्नुहोस्। होइन, हामी चाहिँ के अरे सानोदेखि नै स्कुलसँगै पढेको साथी परेको हुनाले उसले चाहिँ तिमी नै गर्नुपर्छ भनेर मलाई दियो। अनि मैले उसले नाइ भन्नु सकेन, त्यही भएर मैले लगाएन।
अनि जे होस्, अब हाम्रो चाहिँ यो सुरुवात हो। अहिले चाहिँ हामी सुरुमा 1-2 वर्ष चाहिँ ल्हाक्पाले भने चाहिँ एकदम सिम्पल ल्होसार र फाङ्गीको प्रोग्राम गर्ने हो। तर हाम्रो संस्थाको अल्टिमेट गोल भन्ने चाहिँ के हो भने हामीले हाम्रो आफ्नो फ्यामिली, आफ्नो सोसाइटीलाई चाहिँ कसरी हेल्प गर्ने भन्ने चाहिँ उद्देश्य राखेर गर्नुपर्छ। अब यहाँ हामी धेरैको आफ्नै फ्यामिली हुर्किरहेका छौँ, आफ्नो छोराछोरी हुर्काइरहेका छौँ। अब मेरो आफ्नो पनि एकजना 6 वर्षको छोरी र 9 वर्षको छोरी छन्। र 6 वर्ष र 9 वर्षको छोरीहरू चाहिँ कोलोराडो जस्तो ठाउँमा जहाँ चाहिँ म्याक्सिमम् होइन अब त्यो क्विरहरूको फ्यामिली हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले आफ्नो छोरा छोरीहरूले चाहिँ हुर्काउँदाखेरि कस्तो खालको अपर्च्युनिटी दिने, कस्तो खालको चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो प्रिभिलेज दिएर चाहिँ कसरी उहाँहरूलाई पनि उहाँको आफ्नो लाइफमा चाहिँ राम्रो पार्ने भन्ने कुराहरूमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। र त्यसमा चाहिँ पहिले पनि मैले भनिरहेको थिएँ, अब हाम्रो छोराछोरीहरू हाई स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि हाम्रो शेर्पाहरूको यहाँ क्विरहरू चाहिँ एकदम स्ट्रङ कनेक्सन भइरहेछ। हाम्रो छोराछोरीहरूले चाहिँ कसरी चाहिँ हामीले इन्टर्नसिप दिने, कसरी चाहिँ उनीहरूले चाहिँ जबमा चाहिँ हाल्ने भन्दाखेरि चाहिँ त्यो हाम्रो शेर्पाको चाहिँ, शेर्पाको नामले कोलोराडोमा चाहिँ एकदम ठुलो कनेक्सन छ। जुन कनेक्सन चाहिँ अब हामी न्युयोर्कबाट आउनुभएको अरूहरूलाई थाहा छ, न्युयोर्कमा चाहिँ त्यस्तो स्ट्रङ कनेक्सन छैन। र त्यो कनेक्सन चाहिँ हामीले हाम्रो एउटा संस्था भएपछि कसरी युज गर्ने र कसरी हाम्रो आफ्नो फाइदा, आफ्नो बच्चाको फाइदा कसरी उठाउने भन्ने चाहिँ हामीले विचार गर्नुपर्छ। र त्यसको लागि नि मेरो विचारमा चाहिँ हाम्रो एउटा संस्थाको चाहिँ ठुलो आवश्यकता छ। र अब सुरु सुरुमा अब 4-5 वर्षसम्म त हाम्रो संस्था सानै हुन्छ होला र हामी निकै दुःख पनि हुन्छ, निकै स्ट्रगल गर्नुपर्छ। तर पछि चाहिँ मलाई जहाँसम्म लाग्छ, हाम्रो चाहिँ एउटा स्ट्याटस, हाम्रो चाहिँ एउटा स्ट्रगल, हाम्रो एउटा कमिटमेन्टले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, हामीले चाहिँ हाम्रो आफ्नो भन्दा पनि हाम्रो फ्युचर जेनेरेसनको लागि चाहिँ हाम्रो यो कोलोराडोको संस्था चाहिँ, शेर्पा संस्था एकदम राम्रो छ भन्ने मेरो ठुलो आशा छ। हुन्छ, थुजेछे।
भनेपछि अर्को सालको ल्होसारको लन्ठ कसैलाई परेन। त्यो जिम्मेवारी उहाँहरूको भयो। डेट फिक्स गर्ने भने त्यो पनि म अहिले गरिदिन्छु है। हजुर। अब अरू ठुलो काम तपाईँहरूले गर्नुभए पनि नभए पनि 2 वर्षको लागि ल्होसार र फङ्गी चाहिँ टुटाउनु भएन।
Everyone cheers to that.
होइन, होइन। Thank you, thank you for coming. Thank you, thank you.
ल है त हजुर।